दीप एजुकेसन हब प्रालीको युट्युब च्यानलबाट कोरियन भाषाको कोरियन क्लास हेर्दै बसिरहनु भएको सम्पूर्ण कोरियन भाषा पारखीहरूमा म कोरियन भाषा प्रशिक्षक रामचन्द्र पाण्डेको तर्फबाट आनिङमासियो नमस्ते। हजुरहरूले आफ्नो घरमै बसेर आफ्नो मोबाइलबाटै कम्प्युटरबाटै आफूसँग जे छ त्यही साधनबाट चाहिँ कोरियन भाषा पढ्नको लागि अनलाइन मार्फत कोरियन भाषा सिक्छु भन्ने कोरियन भाषा सिकाइको लागि सिक्न चाहनुहुने कोरियन भाषा पारखीहरूको लागि चाहिँ हामीले युट्युबबाट बेसिक क्लासहरू बनाउने जमर्कोमा जुटिरहेका छौँ। जसको लागि चाहिँ हामीले आज के गरिन्छ त भन्दा कोरियन भाषामा स्टार्टिङ लागि पढ्नको लागि चाहिँ सामान्य वर्डहरू जुन हामीले वर्णहरू पढिन्छ आजको क्लासमा चाहिँ कोरियन भाषा भनेर पढाइ सुरु गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा हुन्छ भाषा। के हो त भाषा? अब हामीले भाषा भनेको के हो त भन्ने हुँदाखेरि कोहीले ल्याङ्ग्वेज हो भन्नुहुन्छ, सिधा ल्याङ्ग्वेज हो, तर चाहिँ ल्याङ्ग्वेज पनि त नेपालीमा त्यसलाई ट्रान्सलेट हुँदा भाषा हुन्छ होइन र? त्यस्तै गरी अब हामीले भाषा भनेको के हो त भन्ने कुरा चाहिँ सहजीकरणमा सबैले बुझ्नको लागि के छ त भन्दा सिकाइ, बुझाइ र भावलाई है, सिकाइ, बुझाइ, भाव छ। यो तीनवटा कुरालाई चाहिँ एउटा सम्प्रेषण गराउने एउटा सम्प्रेषणको माध्यम हो भाषा। जस्तो हेर्नु त, अब हामीलाई भाषासँग केही सिकाइ नभएको मान्छेहरूलाई चाहिँ लेखेको कुराहरू बुझ्नुपर्ने हुन्छ होइन, बोलेको कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसपछि गएर जसलाई चाहिँ बोल्न आउँदैन, जसले साङ्केतिक रूपमा केही कुराहरू बोल्छ, उसको लागि चाहिँ एउटा भावना बुझ्नु पनि एउटा के हुन्छ त भन्दाखेरि भाषा हुन्छ। नर्मल हिसाबले चाहिँ हामीले भाषा भन्ने कुरा बुझ्नु पर्नु पर्यो। सिकाइ, बुझाइ र भावलाई सम्प्रेषण गराउने एउटा सम्प्रेषणको माध्यम भाषा हो। अब हामीले हेरौँ, भाषा सुरु गर्नुभन्दा अगाडि अब हामीले के गरिन्छ त भन्दाखेरि वर्ण है, जसलाई चाहिँ हामीले कोरियन भाषामा के भनिन्छ त भन्दा हेर्नु त, हामीले यसलाई नेपाली भाषामा के भनिँदो रहेछ भन्दाखेरि वर्ण, कोरियन भाषामा के हुने रहेछ त भन्दाखेरि हानगुल। आज चाहिँ हामीलाई यो कुरा थाहा छैन, तर हानगुल भनेर नर्मल कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ, नेपालीमै लेखेको कुरा छ। यसलाई चाहिँ कोरियन भाषालाई हानगुललाई चाहिँ नेपाली भाषामा यसलाई हामीले लिपि भनेर नि बुझिन्छ, कोरियन लिपि है। अब हामीले चाहिँ हानगुल भनेको चाहिँ लिपि भनेर बुझ्नु पर्यो। अब हेर्नु है त, वर्णहरू, वर्ण चाहिँ हामीले नेपाली भाषामा जम्मा वर्णहरू कतिवटा पढेका थियौँ त भन्दाखेरि 49 वटा पढेका थियौँ नेपाली भाषामा भने कोरियन भाषामा जम्मा वर्णहरू कतिवटा छ त भन्दाखेरि 40 वटा छ। जुन 40 वटा वर्णलाई हामीले दुई भागमा विभाजन गरी अध्ययन गरिन्छ। एउटा छ व्यञ्जन वर्ण भने अर्को छ स्वर वर्ण है। हेर्नु त, एउटा रहेछ व्यञ्जन वर्ण भने अर्को छ स्वर वर्ण। व्यञ्जन वर्ण जसलाई हामीले अङ्ग्रेजी भाषा अनुसार कन्सोनेन्ट साउन्ड भनेर भनिन्छ अङ्ग्रेजी भाषा अनुसार भने स्वर वर्ण जसलाई हामीले अङ्ग्रेजी भाषा अनुसार भवेल साउन्ड भनेर भनिन्छ है। स्वर वर्ण भवेल साउन्ड भनेर भनिन्छ र व्यञ्जन वर्ण जसलाई हामीले अङ्ग्रेजी भाषा अनुसार कन्सोनेन्ट साउन्ड भनेर भनिन्छ। मेरो अङ्ग्रेजी ह्यान्डराइटिङ नबुझे पनि हजुरहरूले नेपाली बुझ्नु र हामीले कोरियन बुझ्ने है त। अब हामीले के गर्ने त भन्दाखेरि व्यञ्जन वर्ण जसलाई चाहिँ हामीले नेपाली भाषामा व्यञ्जन वर्ण अन्तर्गत रहेर कदेखि ज्ञसम्मको 36 वटा वर्णहरू र स्वर वर्ण अन्तर्गत रहेर चाहिँ अदेखि अहसम्मको 13 वटा वर्णहरू गरेर यो 36 प्लस 13 गरेर टोटल हामीले नेपाली भाषामा चाहिँ 49 वटा पढेको थियो भने कोरियन भाषामा जम्मा व्यञ्जनहरू 19 वटा छ है। नेपाली भाषामा पढेको कखहरू जस्तै चाहिँ कोरियन भाषाको कतिवटा रहेछ भन्दा 19 वटा र स्वर वर्ण चाहिँ 21 वटा छ है। व्यञ्जन वर्ण 19 वटा र स्वर वर्ण 21 वटा गरी 19 प्लस 21 गरेर जम्मा 40 वटा चाहिँ वर्णहरू छ। अब फेरि हामीले व्यञ्जन वर्णलाई दुई भागमा विभाजन गरी अध्ययन गरिन्छ व्यञ्जन वर्णलाई पनि, जसमध्ये एउटा छ एकल व्यञ्जन भने अर्को छ संयुक्त अथवा मिश्रित पनि भन्न सकिन्छ यसलाई, मिश्रित व्यञ्जन अथवा संयुक्त व्यञ्जन है। एउटा एकल व्यञ्जन छ र अर्को चाहिँ संयुक्त अथवा मिश्रित व्यञ्जन छ। यसै गरी स्वरवर्ण पनि दुई भागमा विभाजन हुन्छ। एउटा छ एकल स्वर भने अर्को छ संयुक्त अथवा मिश्रित स्वर है। एउटा रहेछ एकल स्वर र अर्को मिश्रित स्वर है। अब हेर्नु त, एकल व्यञ्जन जम्मा कतिवटा छ त भन्दाखेरि यो 19वटालाई दुई भागमा विभाजन गरिदिने हो। एकल व्यञ्जन जम्मा 14वटा छ र संयुक्त अथवा मिश्रित व्यञ्जन फेरि कतिवटा छ त भन्दा 5वटा छ। अब यसै गरी एकल स्वर भन्ने चाहिँ 10वटा छ र संयुक्त अथवा मिश्रित स्वर फेरि कतिवटा छ त भन्दा 11वटा हुन्छ। अब हेर्नु त, 14 प्लस 5 19 र 10 प्लस 11 21 गरेर टोटल चाहिँ के छ त भन्दाखेरि हाम्रो व्यञ्जनहरू 40वटा छ है। अब हेर्नु त, 14 5 19, 19 10 29 प्लस 11 चाहिँ टोटल 40वटा के छ त भन्दाखेरि हाम्रो वर्णहरू छ। यहाँसम्म हामीले जति कुराहरू पढियो एक्जामको लागि आउने र आवश्यक कुरा भन्दा पनि हामीले भाषा पढ्न सुरु गर्नुभन्दा अगाडि के पढिन्छ र कति पढिन्छ भन्ने कुरा बुझाइको लागि मात्रै हामीले यो कुरा पढिन्छ। अब हामी जाउँ हाम्रो मेन कोर्सतिर है त। ल हेर्नु त, अब हामीले सबैभन्दा पहिला के पढ्ने त भन्दाखेरि व्यञ्जन वर्ण, व्यञ्जन वर्णहरू है। अब हामीले यसलाई चाहिँ अङ्ग्रेजी भाषा अनुसार कन्सोनेन्ट साउन्ड पनि भनेर भनिन्छ, जुन कतिवटा थियो त भन्दाखेरि 19वटा थियो, जसमा हाम्रो एकल व्यञ्जन र मिश्रित अथवा संयुक्त व्यञ्जन गरी हामीले चाहिँ के गरिरहेको थियो त भन्दाखेरि दुई भागमा विभाजन थियो यिनी पनि हैन। ल हेर्नु है, अब हाम्रो एकल व्यञ्जन कतिवटा थियो भन्दाखेरि 14वटा र संयुक्त चाहिँ 5वटा गरी टोटल चाहिँ हाम्रो के थियो त भन्दाखेरि 19वटा थियो। अब हामी अक्षर संरचना गरौँ है त। ल हेर्नु त, एउटा हामीले यो अक्षरलाई गरिने रहेछ ग, आदि अक्षर हुन्छ यो चाहिँ ख्याल गर्नु है, र क्यापिटल लेटरको एल जस्तो गराउने न, सी जस्तै तर थोरै चेप्टो जस्तो आकारमा सी भनेर नघुमाइदिने, चेप्टो जस्तो गराइदिएर the, digital अक्षरको टु जस्तो गराइदिने र एउटा चारपाटे बक्स गराइदिने म, हामीले चाहिँ यु गरेर बिचबाट काटे पनि भयो अथवा चाहिँ उल्टे क्यापिटल ए भनेर बुझे पनि भयो है, ब भयो। अब फेरि एउटा छड्के लाइन काट्ने र यो लाइनलाई चाहिँ तल टेकाइदिने है, यसलाई चाहिँ स भनेर भन्ने है। यो सबै आदि अक्षर है। ल हेर्नु त, अब के भयो त भन्दाखेरि ग न द र म ब स भयो हैन। अब फेरि एउटा गोलो लाइन काटिदिने, सरी एउटा गोलो गराउने, गोलोलाई चाहिँ हामीले अ भन्ने, फेरि त्यही स जस्तै बनाउने तर थोरै अगाडिबाट लाइन दिने एउटा है, थोरै अगाडिबाट लाइन दिएर ज, अब फेरि यही ज बनाउने र थोरै मास्तिरबाट अर्को लाइन दिने छ, अब 7 जस्तो तर पछाडि लाइन जोड्न चाहिँ नलैजाने है, यसलाई ख, क्यापिटल लेटरको ई जस्तो बनाउने थ, रोमन लेटरको टु जस्तो बनाउने फ, अब एउटा गोलो बनाउने, गोलोको ठिक्क माथिबाट एउटा लाइन काटिदिने र यसलाई माथिबाट टुप्पी लगाइदिने है, यसको चाहिँ माथिबाट टुप्पी लगाइदिने, के हुने रहेछ त भन्दाखेरि ह हुने रहेछ। ल हेर्नु है, ल एकचोटि म भन्छु, हजुरहरू सँगसँगै भनौँ है त। ओके, ल ग न द र म ब स। एकैचोटि पढौँ है त अब यसलाई। ल, ग न द र म ब स। ओके, अब यता हेर्नु, अ ज छ। एकैचोटि पढौँ, अ ज छ। ख थ फ ह, ख थ फ ह। ओके, ल अब एकैचोटि हेर्नु है, ग न द र म ब स, अ ज छ, ख थ फ ह। हो, हजुरहरू चाहिँ यसलाई जबसम्म आउँदैन तबसम्म बोल्ने लेख्ने प्र्याक्टिस गर्ने है त। अब हेर्नु त, अब हामी जाउँ मिश्रित व्यञ्जनमा। मिश्रित भनेको चाहिँ के हो त भन्दाखेरि जोडिने, संयुक्त हुने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब हामीले मिश्रितको लागि चाहिँ कुन कुन व्यञ्जन लैजान्छ त भन्दाखेरि एउटा ग जान्छ, एउटा द जान्छ, एउटा ब जान्छ, एउटा यो पातलो स गयो है, स गयो, र त्यसपछि चाहिँ ज जान्छ। अब हेर्नु है, अब कसरी जोड्ने त भन्दाखेरि अब यहाँ एउटा ग छ न, अब गसँग अर्को पनि ग एकै ठाउँमा राखिदिने क। अर्को के छ? द छ हैन, दसँग द दुईवटा द एकैचोटि राखिदिने त। अब अर्को ब छ, बसँग ब दुईवटा बबाट चाहिँ प, पातलो सबाट पातलो स, मोटो स, र अर्को ज थियो, जसँग ज चाहिँ के हुने त भन्दाखेरि च हुने है। ओके, ल हेर्नु त, अब क त प स च एकैचोटि भन्ने, क त प स च। ओके, ल हेर्नु त, ग न द र म ब स, अ ज छ, ख थ फ ह र क त प स च। यो चाहिँ टोटल 19वटा व्यञ्जनहरूमध्ये चाहिँ हामीले एकैचोटि सबै एकैचोटि जान्नु पर्यो है। 19वटा सिरियल वाइज हुनु पर्यो। यसको चाहिँ हामीले पछि अल्फाबेटिकल अर्डरको नियम पढ्ने हुँदाखेरि चाहिँ सबै हाम्रो सिरियलमा हुनु पर्यो है त। ओके, हामीले चाहिँ आजको क्लासमा व्यञ्जन वर्णलाई, कोरियन भाषाको व्यञ्जन वर्णहरू चाहिँ कसरी निर्माण गरिन्छ भन्ने बारेमा चाहिँ नेपाली भाषाको क खहरू अध्ययन गरियो भने अब हामीले अर्को क्लासमा नेपाली भाषामा पढेको अ आ इ के के थियो त भन्ने बारेमा चाहिँ हामीले त्यो क्लास लिएर फेरि उपस्थित हुनेछौँ। हाम्रो च्यानलमा सँगै रहनुहोला। आजको क्लास यति गरौँ। 감사합니다। धन्यवाद।